उहाँको नाम र दामको सहित उहाँको पुरा कलाकृति चाहिँ यो ढुङ्गामा रहनेछ जीवन्त।
हो।
हामी त अब हामी काम गर्ने त मरेर गए तापनि भोलि पर्सि यो ढुङ्गाहरूले बोल्नेछ क्या।
हो हो। अनि यहीँनिर चाहिँ अब बन्छ एउटा टिकट घर। अनि त्यसपछि टिकट काटिसकेर आइसकेपछि यहाँनिर स्टार्टिङमा चाहिँ टक्क लाएर तपाईँको पहिलो चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सबै प्रकारको सामानहरू पाइन्छ। म देखाइ पनि दिन्छु है। म चाहिँ भित्र पसेँ। हेलो साथीहरू, नमस्ते, सेवा हवा सबैमा। यो चाहिँ हाम्रो चाम्लिङ भाषाबाट तपाईँहरूलाई स्वागत छ फेरि पनि रोजन आर्ट ब्लगमा। आज चाहिँ सानो भिडियो भन्दा पनि अब जोड्दै जाँदा धेरै लामो नै हुन्छ होला, के कस्तो हुन्छ म जोडेर देखाइदिनेछु भने। आज म के को लागि विशेष यो भिडियो म यो बाटोबाट लिएर आएको छु भने आज चाहिँ छु म हार्डवेयर। त्यो हार्डवेयर चाहिँ कुन हार्डवेयर भन्दाखेरि चाहिँ हाम्रो देउराली हार्डवेयर। यो चाहिँ कहाँ छ भन्दाखेरि म लोकेसन थोरै भनिदिन्छु तपाईँहरूलाई है। यहाँ चाहिँ प्राय होलसेल मूल्यमै पाउँछ सामानहरू भने। यो चाहिँ ठ्याक्कै तपाईँको भिन्टेज है, बगरकोटको पुलपारीको भिन्टेज। यो भिन्टेजको लोगो देख्न सक्नुहुनेछ। त्यसपछि आएर हाम्रो यहाँ तिनवटा बाटो छुट्टिन्छ। यो चाहिँ बगरकोटदेखि आउने बाटो हो भने, यो चाहिँ उता पानबारा जाने बाटो हो भने, यो चाहिँ यसो जाँदा माथि 4 नम्बर पनि निस्किन्छ। त्यसपछि यहाँ ठुलो एउटा बोर्ड पनि छ देउराली हार्डवेयर भनेर। ठ्याक्कै यसको यो साइडको ठ्याक्कै स्ट्रेटमा है, ठ्याक्कै जुन हाम्रो बगरकोटदेखि दायाँ बायाँ नलागिकन सिधा बोर्ड यहाँ छ, त्यसदेखि सिधै यहाँ हानिँदै गयो भने चाहिँ हाम्रो भाइ राजा, हाम्रो देवर राजा पर्नुहुन्छ, उहाँको हार्डवेयर छ यहाँनिर। यहाँ चाहिँ हार्डवेयर सम्बन्धी जति पनि सामानहरू पाइन्छ त्यो सम्पूर्ण सामानहरू पाइन्छ। यहाँ यसरी इँटाहरू पनि पाइन्छ है, ड्रमहरू। अनि घर चाहिँ यही हो, यहीँनिर उहाँले आफ्नै घरमा राख्नुभएको छ। अनि त्यसपछि यसरी गिटी बालुवाहरू पनि, बाँसहरू पनि, अनि ढुङ्गाहरू होइन, गिटी बालुवाहरू यहीँनिर घरमै राख्नुभएको छ। यो पाइप सम्बन्धी पाइपहरू र इत्यादि, भनौँ न हार्डवेयर सम्बन्धी सबै कामहरू चाहिँ यतापट्टि चाहिँ जस्ता पाताहरू, पाइपहरू अनि यो आइरन को आफ्नो आफ्नो लेभलको चाहिँ सामानहरू छ भने यतापट्टि छ उहाँहरूको चाहिँ ठुलो बिल्ड। यो बिल्डभित्र चाहिँ रहेको छ देउराली हार्डवेयर। यहाँ चाहिँ सबै प्रकारको सामानहरू पाइन्छ, म देखाइ पनि दिन्छु है। म चाहिँ भित्र पसेँ। ल welcome चाहिँ यहाँबाट छ, गेटबाट सरर। यो चाहिँ यता भाँडाकुँडा पनि छ। त्यसपछि यतादेखि लिएर यो चाहिँ स्टार्टिङको टेबल भयो। त्यसपछि यसरी घुमाएर हेर्दाखेरि ल सम्पूर्ण सामानहरू चाहिँ यसरी पाइन्छ है। रिङ्गटै लाग्यो होला हौ। हेलो भाइ, नमस्ते।
नमस्ते।
मेरो देवर राजा साहब हुनुहुन्छ, उहाँ चाहिँ एक साइनोले चाहिँ मेरो ज्वाइँ, ए सरी भेना पनि पर्नुहुन्छ होला, उहाँको नि मिसेस लिम्बू नि।
हजुर।
हजुरको नाम पनि हाम्रो दर्शकहरूलाई थोरै सुनाइदिउँ न त, इन्ट्रोडक्सन गरौँ न हजुरको।
नमस्ते, म नवीन राई, धरान 5 देउराली हार्डवेयर, सानोतिनो पुर्ख्यौली घर चाहिँ भोजपुर।
पुर्ख्यौली घर।
अहिले हाल चाहिँ धरान 5 व्यवसाय सञ्चालन गरेर बसिरहेको छु।
ल अहिले उहाँ थोरै काममा बिजी हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको आफ्नै घर होइन त?
हजुर, आफ्नै घर हो।
ए कति वर्ष जति भयो नि भाइ हाम्रो यो स्टार्टिङ भएको?
स्टार्टिङ मेरो त लगभग 12 वर्षै भइसक्यो हार्डवेयर चाहिँ।
ए।
अनि अब मजाले गरेको चाहिँ तपाईँको 6-7 वर्ष भयो।
ए ए ल ठिक छ, म सामानहरू यसो तर जे होस् तपाईँहरूकोमा होलसेल मूल्यमै पाउँछ है प्रायः सामानहरू,
लगभग सकेकोसम्म चाहिँ अब सबै मिलाएरै गरौँ भन्ने खालको चाहनाले, आफ्नै घर पनि भएकोले अनि अब रेन्ट तिर्नु परेन, त्यो हिसाबले चाहिँ मैले चाहिँ साउको साउमै पनि कति कुराहरू बेचिदिन्छु, बेच्छु।
मिलाएरै गइरहेछ। ए रेन्ट तिर्नु परेन होइन? हामी पनि बाहिर किन्नुभन्दा यहाँ चाहिँ अलिकति डिफ्रेन्ट प्राइस पायौँ, त्यही भएर अहिले हामी यता इन्ट्री भएको छौँ। ल धन्यवाद जानकारीको लागि। म यसो हजुरहरूको सामानहरू देखाइदिन्छु ल। हाम्रो पनि निकै अब यहाँनिर कामहरू हुन्छ, त्यो कामको लागि चाहिँ सामानहरू सम्पूर्ण सामानहरू चाहिँ यहीँदेखि जाने गरेको छ। त्यो भएको कारणले कलरहरू पनि सबै प्रकारको कम्बिनेसन हुन्छ है यहाँ कलर होइन?
हुन्छ, सबै बनिन्छ, 1600 थरीको बनिन्छ।
1600 थरीको लु देख्नुभयो 1600 थरीको गोल्डन कलर चाहिएको छ हामीलाई, गोल्डन पनि रहेछ यहाँनिर, बुद्ध गोल्ड भनेर आउँछ। यो चाहिँ बाबाको रहेछ, राम्रो हुन्छ। किन पो मेरो गोल्ड भएर आइरहेछ। यो पनि राम्रो हुन्छ कलर, हामीले चलाइसकेका छौँ। यहाँ चाहिँ पेन्टिङ सम्बन्धी पेन्ट्सहरू रहेछ भने यता चाहिँ पाइपहरू के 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 एप्पलको पनि रहेछ, निकै थरी छ भनौँ न। यस्तो टायरहरू पनि छ, सम्पूर्ण चिज पाउँछ त भने त्यही भएर सबै देखाउनु पनि पर्यो नि त होइन। यहाँ पेन्टिङ ब्रसहरू पनि रहेछ, मलाई चाहिरहेछ। त्यसपछि इधर उधर इधर उधर इधर उधर सबै सामानहरू पाइन्छ है। तपाईँहरू पनि कसैलाई चाहियो भने चाहिँ यहाँनिर मैले देउराली हार्डवेयर भनेर राखिदिएको छु फोन नम्बर। यो फोन नम्बरमा पनि सम्पर्क गरेर आउन सक्नुहुनेछ। रड, सिमेन्ट होइन, गिटी, बालुवा, बाँस इत्यादि सम्पूर्ण यस्तो पाइपहरू होलसेल मूल्यमै पाइन्छ। होलसेलको अब उहाँ हुन त उहाँहरू पनि होलसेलबाटै ल्याउने, होलसेलमै त बेच्न नि गाह्रो हुन्छ कि, तर बाहिरभन्दा चाहिँ निकै डिफ्रेन्ट प्राइस भेटेँ मैले पनि। त्यही भएर म त्यहाँदेखि यहाँसम्म आएर चाहिँ सपिङ गर्न पाएको छु, किनकि यो चाहिँ उहाँहरूको आफ्नै घर हो। त्यो भएको कारणले गर्दाखेरि रेन्ट तिर्नु पर्दैन नि त, त्यसमा चाहिँ रेन्ट तिर्नु नपर्ने भएपछि चाहिँ मिलाएर बेच्नुहुन्छ क्या उहाँहरूले सामानहरू। ल यस्तो रहेको छ साथीहरू, आज म थिएँ छु अहिले देउराली हार्डवेयर है। ल यस्तो यो उसको सामानहरू पनि सबै अहिले चाहिँ धुलो लागिरहेछ। यो बाटो हेर्नु न, बाटो कति धेरै धुलै धुलो छ नि त। अनि त्यसपछि यो जुन किचनको सामग्रीहरू पनि पाइन्छ डेकोर गर्नको लागि होइन। अनि त्यसपछि प्रायः भनौँ सबै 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 नै पाइन्छ, बलहरू पाइन्छ। राम्रो डेकोर गरेर राख्नुभएको छ उहाँले चाहिँ सामानहरू। यस्तो तारजालीहरू, स्टिल पाताहरू, यो हाम्रो निकै जान्छ यो वाला स्टिल प्लेट, किनकि हाम्रो मूर्तिहरूमा पार्टिसन गर्दाखेरि यो धेरैभन्दा धेरै चाहिन्छ। यसरी यो बेसनहरू पनि पाइन्छ, गमलाहरू, ल सम्पूर्ण सामग्रीहरू पाइन्छ साथीहरू। तपाईँहरूलाई पनि यस्तो केही कुराको चाहिँ आवश्यक छ भने हाम्रो देउराली हार्डवेयरलाई सम्झिन सक्नुहुनेछ। धाराहरू पनि दामी दामी छ। अब हामी चाहिँ कहिले घर बनाउनु र यहाँदेखि टक्क सामान लगेर सजाउनु भन्ने आत्तिसक्यो भइहाल्छ नि होइन, त्यो पनि। ल ब्याक साइडमा चाहिँ यस्तो छ। यता चाहिँ उहाँहरूको यहाँनिर आइरनहरू राख्ने ठाउँ भनौँ न, अरू सामानहरू। उहाँको आफ्नै ट्र्याक्टर पनि छ दुईवटा, एउटा बाहिर गएको रहेछ। त्यसपछि आउने बाटो चाहिँ यही हो, सिधै बाटोमा आउँदा आउँदै ठुलो बोर्ड छ देउराली हार्डवेयर भनेर। यो चाहिँ उहाँको निजी निवास है। ल यही घरभित्र छ र त उहाँले एकदम मिलाएर दिनुहुन्छ, नत्र भने रेन्टमा हो भने त गाह्रै पर्छ नि त अरूलाई पनि। ल साथीहरू यस्तो रहेको छ, कसैलाई पनि हार्डवेयर सम्बन्धी अथवा इलेक्ट्रोनिक पनि हो जस्तो लाग्यो, इलेक्ट्रिक पसल। सो तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला, देउराली हार्डवेयर भनेर राखिदिएको छु फोन नम्बर है। हेलो हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई रोजन आर्ट भ्लगमा। अहिले छु म धरान 4 ढुङ्गेकला पार्कमा। वा ल हेर्नुहोस् त हाम्रो के बन्दैछ भन्दाखेरि दुईजना एलियनहरू होइन, हाम्रो आर्टिस्ट एलियनहरू हुनुहुन्छ, हाम्रो भाइ राजाहरू हो, टक्क लाएर
होइन, यो आँदैन रहेछ त्यति राम्रो।
ल दुईजना यसरी काम गर्नुपर्छ ढुङ्गामा।
यता गाह्रो छ यतिकोमा गर्नु त।
ढुङ्गाको काम चाहिँ धेरै गाह्रो है, एकदम हार्ड वर्किङ छ। मतलब धुलोहरू खाइन्छ यताउता होइन, बिसाउन पाइँदैन, मतलब त्यस्तो हुन्छ र मात्रै। कता हेर्नु त भान्सा, आहा कस्तो ह्यान्डसम देखेको त।
आँसु आँसु आइरहेको छ धुलोले।
तपाईँहरूको चाहिँ त्यहाँनिर चस्मा लाएर वेल्डिङ गर्नु छैन र खालि आँखा खुल्ला गरेर वेल्डिङ गर्नुहुन्छ अनि रुँदै हुनुहुन्छ। हिजो बेलुका वेल्डिङ गर्नुभएको थियो पर हाम्रो अब वर्कसपमा, उता नि गर्नु पऱ्यो यता नि गर्नु पऱ्यो, के गर्नु, बिजोग छ है हाम्रो भान्जालाई विनोदलाई। यहाँ चाहिँ हाम्रो बुद्ध, ब्युटिफुल बुद्ध खोपिँदैछ साथीहरू है।
त्यो यस्तोमा यस्तो आरा धारा भएको चाहिँ ल्याउनु यो त कामै छैन त।
यो चाहिँ काम रहेन रहेछ है, यो क्यामरोन प्रो भन्ने चाहिँ।
यो फोटो खिच्नुहोस्, यो चाहिँ प्रो होइन, यो चाहिँ
हो त्यो त यो क्यामरोन हो,
होइन, यो चाहिँ क्यामरोन होइन त, यो चाहिँ क्यामरोन मात्र हो।
क्यामरोन मात्रै, क्यामरोन।
क्यामरोन मात्रै हो,
यो क्यामरोन प्रो चाहिँ राम्रो रहेन रहेछ, बढ्ने पनि।
हुँदैन। यो प्रो त काम छैन, यो त काम छैन यिनीहरूको त।
खाजा खाने बेला भयो विनोद भाइ।
यो मात्रै राम्रो हुन्छ भने।
पैसा भने कम्तै पर्दैन है दाजु, खेरो गयो नि। अब लगेर डेकोर गर्नुपर्छ होला यहाँनिर।
ए यस्तोको पनि ऊ बन्छ नि।
अन्त दामी है,
एउटा केही उमा स्कल्पचर हुन्थ्यो, केही हुन्थ्यो, लगाउँदा हुन्छ नि टाँसेर।
अन्त हाम्रो रोज
अर्कोहरू साझै छ यहाँ, त्यत्रो बनाएर ल्याइदिएको मैले भाइहरूलाई बनाएर।
टुल्सहरू नै महँगो पर्ने है, ढुङ्गाको कामको चाहिँ टुल्सहरू नै महँगो पर्छ क्या।
अँ अँ ए ए
अब यिनीहरूको पनि त महँगो पर्दैन।
यिनीहरू सबै जोडेको नि लिएर।
त्यही त है। ल धन्यवाद, दाजैले निकै हेर्नुहुन्छ यहाँको पनि यता उता के कसो छ बिग्रेको।
होइन नि, यो हाम्रै काम त हो।
त्यही त हाम्रै काम हो।
अब भोलिको दिनमा गएर के भनेदेखि अब यहाँ मैले सुरुमा म आएको नि त काम गर्ने यहाँनिर, मलाई माया छ नि त यो ठाउँको पनि।
हो नि, हो काम फेरि जहाँ गरिन्छ त्यहाँ माया बसिजाने क्या है।
अँ माया बस्ने। अनि सुरुमा आएर गरेको काम हो नि त, मैले सुरुवात गरेको हो नि त, मैले 7 गतेबाट कुरा गरेको हो नि त।
नेपालको नक्सा त
फेरि लक्की काम हुन्छ क्या, मेरो 7 गते गरेको कामहरू जहाँ पनि चल्छ क्या काम।
है हो, लक्की सेभेन हो नि त, लक्की सेभेन।
जहाँ पनि हो क्या। 7 गतेदेखि गरेको कामहरू जहाँ पनि चल्छ, मैले गरेको ठाउँमा क्या, बसेको ठाउँमा जहाँ पनि हुन्छ, चल्छ काम।
हो, निस्वार्थी हुनुहुन्छ नि त तपाईँ, निस्वार्थी माया, निस्वार्थी काम गर्नुहुन्छ। सच्चा मनले काम गर्यो भने जहाँ पनि राम्रो हुन्छ क्या है। हाम्रो रोजन सर पनि त्यस्तै पो है।
हामी स्वार्थ गरेर केही काम छैन क्या, स्वार्थ गरेर पनि केही काम छैन।
जहाँ उसले पाइला चाल्यो भने त्यहीँनिर राम्रो भइरहेको हुन्छ क्या उसको पनि।
यो यहाँ सुन्नु तपाईँले एउटा कुरा, यहाँ के लेख्ने हो यो यसमा भनेको चाहिँ।
हाम्रो भान्जा रुँदै काम गर्नु भएको छ, किन रुनु भएको भान्जा? दुई दुई ठाउँ काम गर्नु गाह्रो छैन त। अब पर हाम्रो वर्कसपमा चाहिँ अब पैसाको काम गरिन्छ, यहाँ चाहिँ अब के भन्छ श्रमदान काम गरिन्छ, गाह्रै छ नि बिचरालाई। हाम्रो भान्जा स्ट्रङ हुनुहुन्छ नि त, यति सानो उमेरमा पनि आफ्नो हातमा उभिएर आफ्नो कलाले गरी खाँदै हुनुहुन्छ हाम्रो विनोद राई। त्यसपछि हाम्रो नयाँ नयाँ मान्छे सुमन राई, उहाँ चाहिँ बेलबारीबाट ल यसरी काम गर्दै हुनुहुन्छ भने हिजो मात्र आउनु भएको, पहिला आएर त्यहाँ काम गर्दै हुनुहुन्थ्यो, त्यसपछि फेरि उहाँको आफ्नै पर्सनल कामले चाहिँ जानुभएको थियो, फेरि आज आएर यसरी। ल साथीहरू यसरी काम गर्नुपर्छ, गाह्रो छ है, गाह्रो छ। हाम्रो विनोदको आर्टमा थोरै यस्तो भनेर कन्सेप्ट दिँदै हुनुहुन्छ उहाँले भने यहाँ हाम्रो सुमन सरको चाहिँ यहाँनिर छ, एकदमै दामी सेप निस्किँदैछ। के सेप हो अहिले चाहिँ बुझिएको छैन, अब भोलि पर्सि बुझिन्छ। उहाँ चाहिँ एकदम डिपली जानुभएको छ है यहाँ। जस्तै कि नर्मल होइन, नर्मल आर्टहरू चाहिँ त्यसरी नै रिलिफमा गरिन्छ भने यो चाहिँ एकदम हार्डली डिपमा जानुभएको छ। अब यो कस्तो आउँछ, के आउँछ, कतिखेर आउँछ भन्ने कुरा चाहिँ यो बिस्तारै निस्किँदैछ है। यो पनि दामी हुने जस्तो छ उहाँको कन्सेप्टमा बनेको उहाँको श्रमदान स्ट्याचु। त्यसपछि यसरी थुप्रै थुप्रै छ हाम्रो स्टोनहरू। यो स्टोनमा आर्ट चाँडैभन्दा चाँडै निस्किँदैछ। त्यसपछि रहेको यता हाम्रो गोर्खाली मामाहरूको एरिया, यहाँ पनि अब उता गोर्खा चौतारी सकेर चाहिँ दामी तरिकाले कन्सेप्ट गरिसक्नु भएको छ, लगाइसक्नु भएको छ। स्टोरी गर्ने, यहाँ यो बनाउने त्यो बनाउने होइन। हाम्रो लाउरे मामाहरू कति छिटो हुनुहुन्छ नि त, स्ट्रङ के हार्ड वर्किङ स्ट्रङ एकदमै होइन। जे कुरामा पनि यस्तो अँ हो भनेर नअल्झिने, छिटो तत्काल एक्सन लिइहाल्ने, यस्तो गर्ने उस्तो गर्ने यस्तो बनाउने यो है भनेर सबैजनासँग चाहिँ उहाँहरूको हातमा हात साथमा साथ दिनुहुने, सबैजना पनि तयारी है, त्यस्तो छ। अब हाम्रो यता ढुङ्गेकला पार्क पनि काम रेगुलर भइरहेको छ एकदमै तीव्र गतिमा, चाँडोभन्दा चाँडो सक्ने कोसिसमा छौँ हामी। र आज हाम्रो ध्रुव दाई पनि आउनुभएको छ हाम्रो काममा। त्यसपछि यो स्ट्याचु बनिसकेको स्ट्याचुहरू राख्नलाई चाहिँ हाम्रो दुईजना, एकजना मामा मिस्त्री र हाम्रो एकजना धनबहादुर दाई आर्टिस्टै हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। यो बेसको लागि काम धमाधम सुरु हुँदैछ भने अब यहाँ ढलानको लागि पनि काम गर्दै हुनुहुन्छ हाम्रो दाई र मामा। त्यसपछि हाम्रो वडा अध्यक्षज्यू यहाँ माथि उभिएर पानी लाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो 4 नम्बरको एक गोलाई सुरु भइसकेको छ, ढलान पनि सकिसकेको छ भने अब हामी दामीसँगले माथि पनि फेरि उठाउनेछौँ। हाम्रो म्याक्स टिमहरूलाई धेरै धेरै सम्झना। तपाईँहरू ताप्लेजुङ हुनुहुन्छ, राम्रोसँग ताप्लेजुङ घुमेर बिहे खाएर आउनुहोला। साथीको भाइको बिहेमा जानुभएको छ। त्यसपछि हाम्रो आँखाको चित्र पनि रेडी भइसकेको छ। अब अलिकति फिनिसिङ गरेर यस्तै यस्तै स्ट्याचुहरूलाई राख्नको लागि यहाँनिर गिटी बालुवाहरू रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ हामीले एउटा स्ट्यान्ड कहाँ कहाँ राख्ने, ए हो ल ल बाई बाई। यहाँनिर कहाँ राख्ने त भन्दाखेरि हामीले ड्रइङ पनि गरिसकेको छौँ। त्यसपछि यता राख्ने। अब यहाँ हेर्नुहोस्, यहाँको लेन्थ ठ्याक्कै यो जुन 4 हो यसको बिचबाट चाहिँ यो लेभलको बिचबाट चाहिँ यसरी हामीले डोरी तागेर यहाँ एउटा बेस राखिसकेको छौँ होइन। त्यसपछि अब यहीँ हो ढलाइ हुने चाहिँ। त्यसपछि फेरि यही डोरी जान्छ उता। हामीले जहाँ जहाँ यहाँ फलाम काँटी ठोकेको छौँ त्यहाँ त्यहाँ चाहिँ हामीले स्ट्याचु राख्ने नापेर भनेर चाहिँ नापेर पनि यहाँनिर यसरी रेडी पारिसक्नु भएको छ यो बेसको लागि है। यहीँ यहीँ चाहिँ हो है, बस्ने चाहिँ यहीँ यहीँ नै हो। ठ्याक्क यहाँ भयो होइन, अनि यहाँ परतिर भयो, खनेर पनि रेडी गरेर पनि टक्कसँगले चाहिँ यहाँ काम हुन्छ। ल ए हाम्रो दाजै, सेवा दाजै आउनुभयो।
सेवा बहिनी सेवा। हजुर।
ल यहाँसम्म स्टार्टिङ हाम्रो यहाँदेखि हुन्छ भने गेट त्यहाँदेखि हुन्छ। त्यसपछि यसो घुमेर त्यहाँनिर टिकट काट्ने, त्यसपछि यहाँदेखि स्टार्टिङ सरर घुम्दै घुम्दै ऊ पल्लो छेउ पुग्ने हो। हाम्रो कन्सेप्ट त्यस्तो छ ड्रइङ, त्यो भएको कारणले गर्दाखेरि। ल हाम्रो दाजै आइपुग्नु भएको छ। दाजैले यहाँनिर खोप्दै हुनुहुन्छ हाम्रो महावीर पुनज्यूको चाहिँ मूर्ति रिलिफमा उहाँको पनि दामीसँग आइसकेको छ। अब आज कि भोलि त आउनु पो हुन्छ त महावीर पुन पनि यहाँ धरान।
चतरा आइसकेको छ अरे।
चतरा आइसक्नु भएको छ, बुक बेच्दै हुनुहुन्छ होला कि। अब हामी पनि यहाँनिर ल्याउने हो होइन, उहाँको तस्बिर हानिएको छ, खोपिएको छ, टक्क देखाउने हो होइन। होइन दाजै, कसैले यत्रो यस्तो गरेर खोपिदिएको छ त उहाँको चित्र बुकमा बाहेक बुक त च्यातेर जानु सक्छ, फाटेर जानु सक्छ, यो ढुङ्गा त खिँदैन पनि, डढ्दैन पनि होइन, के के हुँदैन भन्नु भन्नु।
हो। अब यो एक त यो पानीले भिज्दा पनि केही हुँदैन, आगोले पनि ढुङ्गा डढ्दैन होइन, च्यात्दा पनि च्यातिँदैन, पक्कै फुटाउने नियतले हान्यो भने मात्रै फुट्छ।
डढ्दैन।
यो कुहुँदैन पनि, कुहुँदैन पनि यो।
त्यो पनि फुट्दैन, त्यही त। अनि
अनि यो धेरै कुरामा फाइदा छ नि।
त्यस्तो तरिकाले चाहिँ
अब यो बुढो त जीवन्त हुने भयो नि त।
जीवन त होइन।
हाम्रो डाक्टर महावीर पुन सर जीवन्त हुने भयो। अब उहाँको अब यताबाट उहाँको यहाँ फोटो भयो भनेदेखि उहाँले गरेको काम यो डिस होम र वाइफाईको सिग्नल अब यहाँ हुने भयो। उहाँले जीवनमा मुख्य मुख्य गरेको, मुख्य मुख्य काम गरेको जीवनीहरू यहाँ लेखिन्छ उहाँको।
हो, त्यही कन्सेप्टले पनि बनाएको हो यो होइन।
अनि यो भनेपछि त
उहाँले अहिले फेरि बुक पनि बेच्दै हुनुहुन्छ। त्यो बुकलाई चाहिँ आधार मानेर पनि हामीले यहाँ त्यो बुकभित्र चाहिँ के के छ त भन्दाखेरि महावीर पुन हुनुहुन्छ हाम्रो वैज्ञानिक र उहाँको कुराहरू हामीले त्यसलाई पनि अलिकति मोडेर चाहिँ यो यस्तो कन्सेप्ट लाएर बनाएको होइन त दाजै?
पढेर अब यस्तो कन्सेप्ट लगाएर बनाएको पनि हो। र यहाँ किन भनेदेखि उहाँ मरे र गए तापनि उहाँले केही गरेको कामहरूको लागि चाहिँ यहाँनिर चाहिँ आउँछ कि किताबै चेतिएर गए पनि माउले खायो भने पनि यहाँ आउने हो नि त उहाँको, होइन?
हो नि। हो हो।
यहाँ खोज्नुपर्छ। पछिको पुस्ताहरूले यहाँ छ अरे हौ, के अरे महावीर पुनको ढुङ्गामा कपेको फोटो छ अरे भनेर भन्दाखेरिमा यो कसले हानेको हो त भन्दाखेरिमा यहाँ तल नाम पनि लेख्नुपर्ने मलाई मन लागिरहेछ। अब यहाँनिर टक्कसितले उहाँले लेखेको किताबको कुरो अनि उहाँको तस्बिर भनेपछि उहाँको पछि गएर जति पनि उहाँको शाखा सन्तानहरू धरान आएकोखेरिमा यो हेर्न आउनुहुन्छ उहाँले पनि, उहाँहरूले हेर्न आउनुहुन्छ।
हो नि। हो उसको उहाँ सरी उहाँको नाता नातिनी होइन, उहाँको अब हुन्छ नि आफन्त पनाता पनातिनी होइन, पुस्ताउँ भनेपछि त ल यस्तो रहेको छ।
अनि पुस्तौँ पुस्ता आएको हुन्छ नि।
हाम्रो ध्रुव कुमार राईज्यूले चाहिँ यहाँनिर हान्दै हुनुहुन्छ भने हामीले यो ढुङ्गालाई नकाटिकन राख्नुको कारण चाहिँ किनकि अब यति मात्रै गर्दा त सिमेन्टेड जस्तो पनि देखिँदो रहेछ होइन दाजु?
सिमेन्टेड जस्तो
अब रियल नै देखाउनु पर्यो भने त हामीले यो ढुङ्गाहरू फाल्नु नि भएन क्या, त्यो कारणले पनि यसरी ढुङ्गा कटिङको लुक्स यस्तो छ होइन।
फाल्नु भएन।
ठुलो ढुङ्गालाई चाहिँ स्याट्टै यसरी काटेर चाहिँ हामीले
नपत्याउन सक्छ नि त मान्छेले, यो सिमेन्टीको हो बनाएको भन्नु सक्छ।
हो सिमेन्टेड जस्तो देखिन्छ नि त, अब टाढादेखि हेर्दा त चिल्लो छ, राम्रो छ होइन। अब ढुङ्गा त यस्तो चिल्लो हुँदैन, तर यो चिल्ल्याउनुलाई कति स्ट्रगल गर्नुभएको छ भन्ने कुरा त हामीलाई पो थाहा छ त होइन।
यो त यो काम गर्नेलाई मात्रै थाहा हुन्छ, यो काम गर्न मात्रै।
त्यही त हो। ल यस्तो रहेको छ साथी।
बाहिरले जसुकै मान्छेले जे पनि भनिदिन्छ कि, तर काम गर्ने मान्छेहरूले चाहिँ कति काम गरेको रहेछ भन्ने कुरो त्यसरी बुझ्छ क्या, अन्दाज गर्नु सक्छ।
हो, अन्दाज गर्नु पर्यो, सबभन्दा मान्छेले बोल्नुभन्दा अगाडि महसुस गर्नु पर्यो होइन। अब मैले यस्तो बोलेँ तर यो कुरा यस्तो होइन होला भन्ने कुरा पनि सोचेर बोल्नु पर्यो नि त होइन दाजु।
हो।
त्यो भएको कारणले गर्दाखेरि हामीले यसरी
अब यहाँ जतिपय पनि मान्छेहरूको पिक्चरहरू बन्छ, अब यही ढुङ्गामा बनाउने हो।
हो
अनि जतिपय पनि मान्छेहरूको यो तस्बिरहरू बन्ने छ, यो ढुङ्गामा बनाउने हो। उहाँले गरेको कामहरू र उहाँको नाम र दामको सहित उहाँको पुरा कलाकृति चाहिँ यो ढुङ्गामा रहनेछ जीवन्त।
हो
हामी त अब हामी काम गर्ने त मरेर गए तापनि भोलि पर्सि यो ढुङ्गाहरूले बोल्नेछ क्या, बोल्नेछ।
हो हो
अब किनभनेदेखि अब अहिले नै त अब बोल्दैन यो, अहिले काम भनेको थाहा पनि छैन, थाहा छैन।
हो। अहिले त मान्छेलाई थाहा पनि छैन यो के हो भनेर। अब बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ, सबै कुराहरूको स्टडी गर्नुहुन्छ, त्यसपछि चाहिँ ल ठिक छ यो रहेछ है भन्ने कुरा बुझिन्छ नि त।
यो इतिहासमा यो पछि गएर यो पक्कै पनि कालान्तरमा इतिहासमा यो मान्छेहरूले सुनौलो अक्षरले लेख्छ कपीमा, हो त्यतिखेरको बेलामा चाहिँ कागजमा लेखेको त पढ्नु पाउँछ मान्छेले पछि गएर।
के थाहा त्यो कागजमा त फेरि बनावटी लेखिदिनु पनि सक्छ अरूले होइन।
तर यहाँ बेस्ट त यहाँ यसले बताउँछ नि त, ढुङ्गाले, ढुङ्गामा लेखेकोले बताउँछ नि त, बेस्ट त्यसरी हुन्छ आउँछ।
तर होइन हो। ल ठिक छ, हाम्रो दाजैको ठुलो हात छ ढुङ्गेकला पार्कमा पनि यस्तो रहेको छ। र हामीले चाहिँ यसरी डिजाइन ढुङ्गामै छोडिदिएको छौँ, नत्र चिल्याएर यो पनि चिल्लो बनाउँथ्यौँ होला, तर हामी एकदम नेचुरल नेचर प्रेमी भएको कारणले गर्दा पनि नेचुरल टाइपले छोडेर यहाँ यसरी हामी हान्दैछौँ है। त्यसपछि चाहिँ अब यहाँनिर के के राख्ने भन्दाखेरि चाहिँ अब जस्तै कि यहाँदेखि त इन्ट्री भयो, यो बाटो हो होइन। अनि यहीँनिर चाहिँ अब बन्छ एउटा टिकट घर। अनि त्यसपछि टिकट काटिसकेर आइसकेपछि यहाँनिर स्टार्टिङमा चाहिँ टक्क लाएर तपाईँको पहिलो चाहिँ के हुन्छ भन्दाखेरि पहिलो सबभन्दा अगाडि चाहिँ नेपालको नक्सा हुन्छ। सायद नेपालको नक्साको स्ट्यान्ड यही हो। नेपालको नक्सा हुन्छ, नेपालको नक्साभित्र राष्ट्रिय गान हुन्छ। तपाईँहरूलाई अघि मैले अस्ति पनि देखाइसकेको छु र अहिले पनि देखाउँछु। त्यो राष्ट्रिय गान मान्छेले टक्क आउने बित्तिकै फर्स्टमै त्यो पढ्ने हेर्ने, त्यसपछि अब हामीलाई त अलरेडी त्यो देख्ने बित्तिकै पोजिटिभ भाइब्स आइसक्यो कि हामीलाई देशप्रति माया बसिसक्यो, नत्र नदेख्दा भन्दा पनि देख्दा कति धेरै फिलिङ्स चेन्ज हुन्छ नि त। त्यो भएर टक्क यहाँनिर त्यो हुन्छ। त्यो पनि हाम्रो दाजु ध्रुव कुमार राईले नै लेख्नुभएको हो, सौजन्य पनि उहाँले आफैले लेखेरै गर्नुभएको हो। त्यसपछिदेखि यहाँ त्यो बस्यो भने त्यसपछि यहाँनिर चाहिँ के हुन्छ भने हाम्रो डाक्टर सन्दुक रुइत हुनुहुन्छ यहाँ। उहाँ चाहिँ आँखाको डक्टर, धेरैजनालाई आँखा दान गरेको जतिकै उपचार गरेर चाहिँ उहाँले निको बनाएर चाहिँ संसार देख्न सफल हुनेहरू धेरै हुनुहुन्छ। उहाँहरूकै डक्टर हुनुहुन्छ हाम्रो सन्दुक रुइत। आँखाको ठुलो पिक्चर, त्यो आँखाको पिक्चर सँगसँगै तपाईँको स्टार्टिङ हुन्छ त्यसपछि यो बेसमा सायद, अनि सायद भन्दा नि हो, अस्ति पनि त्यसरी नै हामीले नापेर चाहिँ गरेको हो। चारवटा स्ट्यान्ड ठिक्क ठिक्क यहाँनिर स्टार्टिङ भइसकेको छ होइन। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि टक्क कुलमान घिसिङ, किनकि हामीलाई 18 घन्टा लोड सेडिङ मुक्त गराउनु हुने हाम्रो कुलमान घिसिङज्यू, उहाँको चाहिँ ठक्क यहीँनिर छ। यही बल्बमा चाहिँ उहाँको पिक्चर खिची सकेको छ, आर्ट गरिसकेको छ भने उहाँलाई हामी टक्क यहाँ राख्नेछौँ है। त्यसपछिदेखि यहाँनिर चाहिँ तपाईँको हुनेछ, त्यसपछि यहाँनिर हुनेछ डक्टर सन्दुक, ए सरी, डक्टर महावीर पुन वैज्ञानिकको चाहिँ यहाँनिर हुनेछ है। टक्क यहाँनिर भनेपछि हाम्रो 5वटा स्टेप रहेछ है। 5वटा स्टेपमा हामीले त्यसपछि यहाँनिर अब के बस्छ, बन्दैछ, त्यो बन्दै गरेको चिजहरू हामी कुनै राख्नेछौँ। 5वटा स्ट्याचु हामी सरर लाइनै राखिसकेको छौँ। त्यसपछिदेखि टक्क हामी चारलाई हेर्न सक्छौँ यहाँ आएर। त्यसदेखि दामीसँगले चारलाई हामी यहाँनिर मजाले उभ्याउनेछौँ, बनाउनेछौँ है। त्यसपछि चाहिँ त्यहाँदेखि फेरि यसरी नै उता पनि सिधा स्टार्टिङ हुन्छ कामहरू। यसरी नै मूर्तिहरू खोपिएको संरचनाहरू सरर र यही चारदेखि स्टार्टिङ परसम्म पुग्छ हाम्रो जुन लेभल छ त्यहाँसम्म।
अनि त्यसपछि यो बिच एरियातिर चाहिँ कुनै गार्डनिङ हुन्छ, कुनै फलैचा हुन्छ होइन, कुनै के के बनाउने त हाम्रो त्यो आर्ट ड्रइङमा निकालिसकेको छौँ भने साथीहरू हामी मजाले के के गर्ने, कस्तो कस्तो बनाउने, कता कता लाने भन्ने कुरा ड्रइङमा त निकालिसकेको छ र यसरी नै हेर्दै जानु होला। हामी यहाँको बारेमा पनि धेरैभन्दा धेरै कुराहरू राख्नेछौँ, गर्नेछौँ, देखाउनेछौँ, बनाउनेछौँ भन्दै आज हामी चाहिँ यो बेसको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो मामाजीले। खै मामालाई पनि थोरै इन्टरभ्यू लिउँ आज। मामा के गर्दै हुनुहुन्छ हौ?
हजुर। ए मसला मसला बनाएको छु।
म लडी जान्छु यहाँ। अनि अब धरान 4 खैरेनटारमा इन्ट्री भइसक्यो हाम्रो मामाको नि।
खै भएको त होला नि, अब गरिँदैछ।
आयो भएको त होला नि, अब गरिँदैछ भन्नुहुन्छ उहाँले। काट्नु न काट्ने छैन यहाँ।
काट्ने रहेनछ कि।
अनि होइन अस्ति त अब काम स्टप भएको थियो, अनि अब अहिले त धरान 4 खैरेनटारमा काम सुरु भइसक्यो। खुसी होइन मामा?
हजुर, अब खुसी छन्, अब के हुनु त, काम भइसक्यो होइन।
बुढो मान्छे बिचरा अस्ति नै सहयोग गर्नुभएको थियो हाम्रो नानाले, त्यसपछि अनि लगेर गएको। अस्ति चाहिँ निकै के भन्छ काम नहुँदा चाहिँ घुम्दो रहेछ बुढो मान्छे होइन दाजु? काम नहुँदा चाहिँ घुम्नु हुँदो रहेछ क्या। अनि हरियाली गएको अरे, त्यहाँ पनि टिकट काट्नु पर्ने रहेछ अरे क्या। अनि त होइन हरियालीमा गएको थिएन भनेको कति वर्ष भएको गएकै थिएन रहेछ बुढो मान्छे।
हरियालीमा कहाँ गएको, म त गएकै छैन नि, 20-22 वर्ष भइसक्यो।
त्यत्रो वर्षमा नगएको रहेछ। अनि अस्ति काम सकेर चाहिँ फ्री भएछ बुढो मान्छे, अनि जानु भएछ कि घुम्नलाई। घुमाइ मचिँदैछ भन्दै हुनुहुन्थ्यो क्या
यो धेरै टाढो त झन् पासपोर्ट बनाउनु जाँदाखेरि 60 सालमा, 58 सालमा गएको,
बिचरा।
ताप्लेजुङ गएको होइन, त्यतिखेर मात्रै गएको। यो धेरै टाढो त गएकै छैन अहिले,
ए ल ठिक छ।
22 वर्ष भइसक्यो।
ल अब फेरि काम यता सुरु भयो होइन मामा? अब यता रेगुलर गर्ने हो नसकिन्जेलसम्म।
हजुर।
अब सके त ठिकै छ, तर यहाँको काम पनि निकै छ, सक्दैन, बिस्तारै बिस्तारै गर्नुपर्छ है। बुढो मान्छेको मायाले गर्दा नि हामी चाहिँ यहाँनिर ल्याइहालेको क्या, नत्र यो काम त अलिक पछि गर्दा पनि हुन्थ्यो, खासै हतार त थिएन तैपनि होइन।
एकदम अब
अब तपाईँहरूको पनि यसो कामहरू हुँदै गर्छ भनेर नि होइन त मामा?
हजुर,
खुसी हुनुहुन्छ नि ढुङ्गेकला पार्क आएर?
खुसी छ।
ल बुढो मान्छे बिस्तारै बिस्तारै काम गर्नु। त्यसपछि हाम्रो बिचरा हाम्रो गमला बनाउनु हुने दाईहरूलाई माथि खोज्नुहुन्छ, के गर्नु अब तपाईँ यता ढुङ्गेकला पार्कमा आइसक्नुभयो। जसबहादुर पर हाम्रो वर्कसपमा काम गर्दै हुनुहुन्छ। ए ल हाम्रो धनबहादुर दाई आर्टिस्ट, उहाँ अस्ति ढुङ्गाको माथि के अरे फलैचाहरू र गमलाहरू बनाउनु हुने दाजु अब अहिले चाहिँ यहाँनिर सिमेन्टेडमा काम गर्नु पर्नु भएको छ। के कसो हुन्छ अब यसो गर्नुहोस् है मेरो दाजु।
हुन्छ, काम त सबै गर्नै पर्छ नि।
ल अन्त होइन अलराउन्डर हो हाम्रो दाजु, फेरि आर्टिस्ट मात्रै होइन, ढुङ्गा माटो पेन्टर सबै आर्ट हो उहाँको फेरि।
कति काट्यो।
ल आज चाहिँ यस्तो यस्तो कुराहरू जोडियो साथीहरू, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भयो होला भन्ने आशा लिएर म अब बिदा हुन्छु। लामो भिडियो बनाउँदा पनि तपाईँहरूलाई हेर्न झ्याउ होला है, त्यही भएर तर खुसी लाग्छ हाम्रो जुन मैले बनाएको कन्टेन्टहरू चाहिँ मजाले हेरिदिनु भएको छ, आफ्नो मान्छे आफ्नो बनाउनु भएको छ, धेरै धेरै खुसी लाग्छ। यी रोजन सरले बनाउनु भएको टेन्ट रोजन सर जस्तै सानो बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ है। यहाँभित्र चाहिँ सामानहरू यसरी राखिन्छ। र हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म पनि लाग्छु, मेरो पनि काम अरू अरू ठाउँ छ। रोजन सरलाई चाहिँ लिएर आउन सक्दिनँ भिडियोमा प्रायः, किनकि उहाँ चाहिँ हाम्रै वर्कसपमा बिजी हुनुहुन्छ, त्यसपछि कता कता कामले बिजी हुनुहुन्छ। अनि अब काम गर्ने मान्छेलाई धेरै डिस्टर्ब पनि गर्नु हुँदैन र हामीले रोजनले नै गर्ने कामको बारेमा चाहिँ म यसरी नै भिडियोहरू लिएर आउने गर्छु। यो पनि रोजन सरकै कलाहरू रहनेछ, यहाँ उहाँकै नेतृत्वमा भइरहेको छ कला संयोजक भएर। सो तपाईँहरू सबैजनाले रोजन सरलाई धेरैभन्दा धेरै माया गर्नुहोला, रोजन सरको कलालाई धेरैभन्दा धेरै माया गर्नुहोला। रोजन सरले थोरै भए पनि देशलाई केही कलामय होस् भनेर चाहिँ सहयोग गर्नुभएको छ। कति कुरामा लिनु भएको छ भने कति कुरामा चाहिँ दिनुभएको पनि छ, त्यो कुरा बुझिदिनु भएको छ तपाईँहरूले पनि है। भन्दै अहिलेलाई चाहिँ ल बाई बाई, राम्रोसँग बस्नु होला, सबैको दिन शुभ रहोस्, राम्रो रहोस्, बाई बाई।